ल है, आजका मुख्य खबरहरू छोटकरीमा हेरौँ। आज हामी बीबीसी न्युज नेपालीका रिपोर्टहरूमा के के आयो त्यो हेर्दैछौँ है। खासमा नेपालको राजनीतिको पछिल्लो तरङ्ग, एउटा ठूलो पूर्वाधार योजनाको हालखबर अनि विश्वमा भइरहेका दुई चासोका विषयबारे कुरा गर्छौँ। पहिलो कुरा, नेपालको राजनीतिमा दुईटा मुख्य डेभलपमेन्ट छन्। एकातिर राष्ट्रपति पौडेलले आउँदो फागुन 21 को चुनाव शान्तिपूर्ण गराउन सुरक्षा प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। तर सुन्नुहोस् न, प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष ओलीका कुरामा चाहिँ अलिकति असन्तुष्टि पनि सुनियो रे। अनि अर्कोतिर यही अन्तरिम सरकारले 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गर्यो। अब यो कदमलाई कतिपयले यो त छानी छानी गर्यो नि भनेर आलोचना गरेका छन्, जसले सरकारको निष्पक्षतामा प्रश्न उठाएको छ। दोस्रो, काठमाडौँ भित्रिने मुख्य नाकाको नागढुङ्गा सुलुङ मार्ग खुल्न अझै टाइम लाग्ने भयो, किनभने धादिङतिर पहिरो रोक्ने काम बाँकी छ अनि सुरुङ चलाउने कम्पनी पनि छान्न बाँकी नै रहेछ। त्यसैले यो झन्डै 2.7 किलोमिटरको सुरुङ पुरै चल्न त 2026को सुरुतिरै पुग्ने देखियो। तपाईलाई थाहै छ, यो जापानको ऋण सहयोगमा बन्दैछ। अन्तिममा अन्तर्राष्ट्रिय स्तरमा पनि दुई ठूला खबर छन्। पहिलो, अमेरिकी राष्ट्रपति ट्रम्प युक्रेनलाई लामो दूरीका टोमाहक क्रुज मिसाइल जस्ता हतियार दिन अलि हिचकिचाएका छन्, युद्ध रोक्नु पर्यो भन्दै। उनी चाँडै रुसी राष्ट्रपति पुटिनसँग भेट्दै पनि छन्। अनि अर्कोतिर चीनले चाहिँ रेयर अर्थ भनिने एकदमै दुर्लभ खनिज हुन्छ नि, हो त्यसको निर्यातमा कडा नियम लगाएको छ। यी खनिज स्मार्टफोनदेखि लडाकु विमानसम्म नभई हुँदैन र चीनको यो कदमले विश्वव्यापी टेक सप्लाई चेनमै असर पार्न सक्छ। यसले गर्दा अमेरिकासँगको व्यापार तनाव झन बढ्ला जस्तो छ। ल त, आजका खबरहरूका मुख्य कुरा यिनै थिए।
स्वागतम। आज हामी बीबीसी न्युज नेपालीका केही ताजा लेखहरूमा अलिकति गहिरिएर हेर्दैछौँ। तीनवटा फरक विषय छन् आज। नेपालको राजनीति र कूटनीतिमा पछिल्लो हलचल, अनि विश्व व्यापारको एउटा नयाँ तनाव र नेपाल प्रहरीको एउटा रमाइलो अभ्यास पनि।
हो, एकदमै फरक फरक विषयहरू छन्।
यी विविध विषयबाट महत्त्वपूर्ण कुराहरू केलाउने हाम्रो प्रयास रहनेछ।
सुरु गरौँ त्यसो भए।
ल, पहिलो विषय, नेपालको अन्तरिम सरकारले 11 जना राजदूत फिर्ता बोलाउने निर्णय गर्यो नि हालै।
गर्यो। यो खासमा अघिल्लो मतलब ओली सरकारले नियुक्त गरेका मध्येबाट हो।
हो, राजनीतिक सिफारिसका 18 मध्ये 11 जना फिर्ता। यसमा चीन, अमेरिका, युके, रुस जस्ता महत्त्वपूर्ण देश पनि परे।
हो, अनि चाखलाग्दो कुरा के छ भने चीन र रुसका राजदूत त नियुक्त भएको 15 महिना पनि भएको थिएन।
ए हो र, त्यति छिटै? सरकारको तर्क चाहिँ के रहेछ त?
अब सरकारले त भनेको छ सरकार फेरियो, पुराना राजनीतिक नियुक्ति अब सान्दर्भिक भएनन्, उनीहरूमाथि सरकारको विश्वास रहेन, त्यसैले फिर्ता बोलाइयो। प्रधानमन्त्रीका सल्लाहकारले त्यस्तै भन्नुभएको छ।
तर विपक्षी एमाले त यसलाई पूर्वाग्रही र अपरिपक्व भन्दै आलोचना गरेको छ।
हो, उहाँहरूको भनाइ छ कि यसले नेपालको अन्तर्राष्ट्रिय उपस्थितिमा असर पार्छ।
यो त अलि राजनीतिक भागबण्डा जस्तो पो देखियो कि नीतिगत निरन्तरता भन्दा पनि।
त्यो कोणबाट पनि हेरिएको छ। अनि अर्को प्रश्न पनि उठेको छ, त्यही राजनीतिक सिफारिसमा गएका अरू 7 जना जस्तो अस्ट्रेलियाकी चित्रलेखा यादव या दक्षिण कोरियाकी शिवमाया तुम्बाहाङफे, उहाँहरू किन फिर्ता भएनन्?
अनि विज्ञहरू पनि त थिए नि, भारतका शङ्कर शर्मा जस्ता।
हो, उहाँहरूलाई पनि फिर्ता बोलाइएन। सरकारले त व्यक्तिको पृष्ठभूमि हेरेर निर्णय लिएको भनेको छ, तर यसले अलि खै एकरूपतामा प्रश्न उठाएको छ।
अहिलेलाई ती दूतावास कसले चलाउँछ त?
अब तत्काल नयाँ नियुक्ति त नहोला, नियोग उपप्रमुख वा अरू कर्मचारीले नै चलाउने देखिन्छ।
ल, यो राजनीतिक रस्साकसी एकातिर छँदैछ, यता विश्वमै अर्कै खालको प्रतिस्पर्धा चर्किएको छ।
हो, खास गरी प्रविधि र स्रोतको क्षेत्रमा चीनको रेयर अर्थ सम्बन्धी कदमले यसलाई झन प्रष्ट पार्छ।
रेयर अर्थ, यो के हो, अलिकति खुलाइदिनुस् न।
यो भनेको 17वटा दुर्लभ रासायनिक तत्त्वहरूको समूह हो। स्मार्टफोन, विद्युतीय कार, सौर्य प्यानल, यहाँसम्म कि लडाकु विमान जस्तो F-35मा पनि यो नभई हुँदैन।
ए, कति महत्त्वपूर्ण रहेछ।
एकदम। एउटा F-35 विमानमा मात्रै 400 केजी भन्दा बढी यस्तो खनिज लाग्छ भनिन्छ। अनि यिनीहरूको प्रशोधनमा मतलब रिफाइनिङमा चीनको लगभग एकाधिकार छ।
एकाधिकार नै।
हो, जस्तो कि विद्युतीय गाडीको चुम्बकमा चाहिने धातुको करिब 70% चीनले नै निर्यात गर्छ।
अनि चीनले अहिले नयाँ प्रतिबन्ध लगायो भन्ने के हो?
सन् 2025 को घोषणा नम्बर 62।
हो, यो नयाँ नियमअनुसार अब विदेशी कम्पनीले थोरै मात्रामा रेयर अर्थ निर्यात गर्न पनि चीनीय सरकारको अनुमति लिनुपर्छ।
अनुमति मात्रै?
होइन, त्योभन्दा बढी कहाँ र कसरी प्रयोग गरिन्छ भनेर खुलाउनु पनि पर्ने भएको छ। यो त आपूर्ति नियन्त्रण मात्र होइन, प्रविधिको प्रयोगमै निगरानी जस्तो भयो।
बाफ्रे, भनेपछि यसको आर्थिक भन्दा कूटनीतिक र रणनीतिक महत्व धेरै भयो है त, खास गरी अमेरिकासँगको व्यापार तनावमा।
ठ्याक्कै। विश्लेषकहरू भन्छन् चीनले यसलाई अमेरिकासँगको वार्तामा आफ्नो पकड बलियो बनाउने हतियारको रूपमा प्रयोग गर्दैछ। यसको जीडीपीमा योगदान त 0.1% भन्दा कम होला, तर रणनीतिक मूल्य धेरै छ।
अमेरिका र अरू देशले विकल्प खोज्दै होलान् नि त।
खोज्दैछन्। अस्ट्रेलिया जस्ता देशहरू प्रयासमा छन्, तर चीनको जस्तो प्रशोधन क्षमता बनाउन कम्तीमा 5 वर्ष लाग्छ भन्ने अनुमान छ। यसले विश्वव्यापी आपूर्ति श्रृङ्खला र हाइटेक उद्योगलाई त असर गरिहाल्छ।
लौ, यो विश्वव्यापी कुराबाट फेरि अलिकति घरेलु नीतिमै फर्कौं। यो नेपाल प्रहरीका सेवानिवृत्त कुकुरहरूको व्यवस्थापनबारे नयाँ नियम आएको छ रे।
हो, पहिले त ती तालिम प्राप्त कुकुरहरू सेवाबाट अवकाश पाएपछि जीवनभर प्रहरी कार्यालय त्यो केनाइन महाशाखाले नै पाल्थ्यो। तर अब कार्यनिर्देशन 2080 भन्ने आएको छ। यसअनुसार स्वास्थ्य, उमेर वा काम गर्न नसक्ने भएर निष्क्रिय भएका कुकुरलाई लिलाम, बडाबड वा प्राथमिकताका आधारमा वितरण गर्ने व्यवस्था छ।
प्राथमिकता त कस्तो खालको प्राथमिकता?
त्यसको क्रम छ। पहिलो प्राथमिकता दातालाई निशुल्क, त्यसपछि बहालवाला प्रहरीलाई तर पैसा तिरेर, अनि अवकाशप्राप्त प्रहरीलाई पनि पैसा तिरेर,
अनि सर्वसाधारण नि?
त्यसपछि सर्वसाधारणले निवेदन दिएर पैसा तिरेर लिन पाउँछन्। यदि पैसा तिरेर कसैले लगेन भने फेरि बहालवाला प्रहरीलाई निशुल्क दिने। अन्त्यमा त्यति गर्दा पनि कसैले लगेन भने मात्र सर्वसाधारणलाई निशुल्क दिने भन्ने छ।
ए, चाखलाग्दो प्रक्रिया रहेछ। उदाहरण पनि छ कि कसैले लगेको?
छ नि, 8 वर्षको जर्मन शेफर्ड बिजुली भन्ने रेस्क्यु डग थियो। उसलाई अवकाशप्राप्त एआइजी तेगबहादुर तामाङले जिम्मा लिनु भएको छ।
कतिवटा वितरण भएछन् त अहिलेसम्म?
अहिलेसम्म 23वटा कुकुर वितरण भइसके। काठमाडौँबाट 6वटा, प्रदेशहरूबाट 17वटा। त्यसमा 3 जना सर्वसाधारण पनि छन्।
यसको उद्देश्य चाहिँ के होला? स्रोत व्यवस्थापन?
हो, त्यो एउटा पाटो भयो। अर्को चाहिँ कुकुरले अवकाशपछि घरको माया पाउँछन्, राम्रो हेरचाह हुन्छ भन्ने पनि हो। डाक्टर देउती गुरुङ जस्ता अवकाशप्राप्त अधिकारीहरूले त यी कुकुर गार्ड डगको रूपमा पनि उपयोगी हुन सक्छन् भन्नुहुन्छ।
तर यस्ता तालिम प्राप्त जनावरलाई यसरी वितरण गर्दा पशु अधिकारको कुरा पनि उठ्छ होला नि?
हो, त्यो कोणबाट अलि मिश्रित प्रतिक्रियाहरू पनि छन्। तर एउटा रोचक कुरा, अमेरिकाले पहिले उपहार दिएका बेल्जियन मेलेनोइज र डच शेफर्ड कुकुरहरू चाहिँ अवकाश पाएपछि उनीहरूले फिर्ता लगेका थिए।
ए हो र, नेपाल प्रहरीसँग अहिले कति कुकुर छन् त?
अहिले करिब 100वटा छन्, 6 प्रजातिका।
ल, आज हामीले नेपालको आन्तरिक राजनीति र कूटनीति अनि विश्व अर्थतन्त्रको खनिज राजनीति र राज्यका सेवामा रहेका जनावरहरूको व्यवस्थापन जस्ता फरक तर महत्त्वपूर्ण विषयहरू छोयौं।
हो, यी घटनाक्रमले देखाउँछन् कि कसरी घरेलु राजनीति, विश्वव्यापी प्रतिस्पर्धा र स्थानीय तहका नीति निर्णयहरू एकअर्कासँग जोडिएका हुन्छन्।
अन्त्यमा एउटा सोच्न पर्ने प्रश्न छोडेर जाउँ है त, राजनीतिक अस्थिरताले देशको दीर्घकालीन कूटनीतिक सम्बन्धमा कस्तो असर पार्ला?
अनि के प्राकृतिक स्रोतमाथिको नियन्त्रण नै भविष्यको भूराजनीतिक द्वन्द्वको मुख्य कारण बन्ने हो कि?
र सेवानिवृत्त भएका यस्ता तालिम प्राप्त जनावरहरूप्रति राज्य र समाजको जिम्मेवारी चाहिँ खासमा कस्तो हुनुपर्छ? विचार गरौँ है त।